सो गाइज, हेर्न सक्नुहुन्छ यहाँ क्रेज बालेनको पुरै भिडियो यार पछाडि। सो हेलो एन्ड नमस्ते everyone, welcome back to our channel with another new video guys. So guys, आज चाहिँ एकदमै घाम लागिसकेको छ भनौँ न, एकदमै पर्फेक्ट घाम लागेको छ आज चाहिँ। हिजोदेखि नै अब पानीहरू परिरहेको छ 2-3 दिनदेखि नै, मेरो बर्थडेदेखि नै। सो आज चाहिँ घाम लागेको छ एकदमै राम्ररी। अनि आज चाहिँ बालेन दाई पनि हाम्रो कक्षामा आउँदै हुनुहुन्छ गाइज, साफे बगर। सो कति 12 बजेर 15-25 यस्तै कति मिनटमा आउँदै हुनुहुन्छ। सो आज चाहिँ बालेन दाईलाई हेर्नुपर्नेछ। म कुनै पार्टीसँग जोडिएको छैन भनौँ न, घन्टीसँग जोडिएको छैन, बट म चाहिँ बालेन दाईको ऱ्यापको फ्यान हो नि त। 10 क्लासमा जति 8-9 क्लासमा पढ्थेँ उति बेलादेखि नै उहाँको ऱ्यापहरू चाहिँ म सुनिराखेको हुन्थेँ। सो त्यो हिसाबले जाने हो। सो उहाँको म फ्यान भएको हुनाले पनि म आज उहाँलाई भेट्ने प्रयास गर्नेछु गाइज। सो आज चाहिँ उहाँको पार्टीको कामले चाहिँ उहाँ यहाँ आउँदै हुनुहुन्छ साफेमा। सो अल्कालाई पनि लगेर जाने प्लान गरेको थिएँ मैले, बट पसलमा कोही छैन, सो अल्का चाहिँ जाँदैन। सो अनि मैले चाहिँ अब जुत्ता सुत्ता लगाइसकेँ, म चाहिँ रेडी भइसक्यो। अब एकैछिनमा म निस्किन्छु गाइज।
के त हजुरभन्दा अगाडि मै पुगिरहेको छु कि त।
म अन्त अगाडि पुग्दिनेवाला हो फेरि गाइज। सो अब एकैछिनमा जाऊँ गाइज। म निस्किन्छु भनेको थिएँ, अहिलेसम्म पनि निस्किन सकेको छैन। यहाँ अल्काको मेकअप चलिरहेको छ, अल्का पसलमा बस्छ र म पारी जाउँला सोचिरहेको छु बालेन दाईलाई भेट्न, बट अब अल्काको मेकअप सकिएको छैन गाइज, वेटिङमै छु म। सो अहिले चाहिँ उहाँ चाहिँ आउनु भएको छैन गाइज, लगभग 2 बजीतिर आउनुहुने हो, अहिले चाहिँ 12 बजेको छ। सो म्यामको चाहिँ अहिले मेकअप सकिएको छैन। त जाने त होइन कहीँ, यो लास्टमा के भने बाइकको चाबी तुतेर भाइसँग निस्किदिने वाला हो मलाई छोडेर।
अब त भाइ पनि चाहिँदैन।
त जाने र फेरि आजभोलि त फेरि भाइ पनि चाहिँदैन, ऊ आफै बाइक चलाउन सिकिसकेको छ, कुदाएर निस्किदियो भने बवाल। म जाने भनिसकेको छु नि त, फेरि त जानु भएन है।
म हस्पिटल जानु थियो, हजुर जाने भनेर क्यान्सल गरेँ।
हस्पिटल जानु त पहिला, त्यहीँबाट हस्पिटल जाउँ।
नाइ, माथि बल
जाउँ नि त अनि के भयो त।
दोकान
सो गाइज, अल्काको नयाँ ड्रेस,
नयाँ होला, देख्सिँदैन, पुरानो हो। अस्ति लागेको थिएन
पुरानो हुँदा अस्ति लगाए पनि नयाँ हो यो, मलाई नछोड। कहिले कहिलेदेखि किनिराखेको हुन्छ, 12-13वटा लुगा लगाउँछ।
के? यो आजको होइन, यो आजको होइन,
त्यही त भने आजको होइन, म भन्छु तँलाई सुन,
यो बाबाले दुईटा जोड तल माथिको सेट र चार जोड सुट पठाइदिए उतैलाई उपलको हातमा।
यो जहिले नयाँ लुगा लाउँछ होइन गाइज, यो कहिलेको, यो आजको होइन, यो एक हप्ता अगाडिदेखि मेरो दराजमा पडाएको थियो भन्छ।
त्यो बिना काममा बिना नहान्नु हजुर, मेरो चाहिने कुरा गर्छ। हजुरलाई उतैलाई भनेन
मलाई कहिले भने होइन, नयाँ लुगा लायो कि होइन, नयाँ लुगा आज लगाइस हल्का भनेपछि अँ लगायो भने त भइहाल्यो नि।
हजुर त
के भन्छ, नाइ 15 दिनदेखि यही दराजमा पडाएको छ, यो पुरानो लुगा 15 दिन पुरानो भइसक्यो।
हो त, हजुर त किन्नु त अनि
ल डाँका
किन मान्छे मेरो
ओ रिस किन मान्छे हजुर किन्दिनँ, मैले नकिनेको त आफैकोमा किन्छै, कमाउँछु म रात दिन कति दुःख गर्छु हेर्न सक्नुहुन्छ गाइज।
अनि मेरो ए त्यो त भन्न त लाज मान्नु, त्यो भन्न लाज मान्नु हो।
हातमा मेरा अछेला परिसकेका छन् काम गर्दा गर्दा, क्या लाज मान्नुहुन्।
आजकल मान्छेलाई सोध्नु आकाशसम्मको साहु को भनेपछि अल्का स्वार भन्छन्।
अँ अनि म स्टाफ गाइज, आकाशसम्मको स्टाफ म गाली पनि दिइहाल्यो।
अनि
अनि साउनी चाहियो
दोकानमा नयाँ नयाँ आइडिया ल्याउने को भन्नु सोधेपछि मेरो नाम
नयाँ नयाँ आइडिया गाइज। मैले जे होस् यसले भिडियो, म आज रियल एउटा कुरा भनिदिन्छु है, रियल कुरा भनिदिन्छु है हल्कामा, सही भन्छु।
सही भन्नु तर
यो आजभोलि भिडियो बनाउँछ, टिकटक हाल्छ, फेसबुकमा सपको बारेमा एडभर्टाइज, सपको एडभर्टाइज पनि गर्छ, सामान पनि अनलाइन बेच्छ, बट यो सबै मैले नै सिकाएपछि यति हुँदै हुन्थेन के इस
इस अब त झुट बोल्छु।
गाइज। साँच्ची भन्न यो क्यामेरा समात्न मैले तँलाई सिकाएँ होइन एट फर्स्ट त, अहिले जति पर्फेक्ट भए पनि।
एट फर्स्ट म क्यामेरामा भिडियोहरू बनाइरहेको थिएँ, हजुरले के भन्छ यसरी बना भनेर भन्छ, तर स्टार्ट चाहिँ मैले गरेँ।
तर केटीहरू चाहिँ यस्तै हो के गाइज।
अनि यस्तो यस्तो गर्नुपर्छ, यस्तो यस्तो बेच्नुपर्छ भन्ने म हुँ कि हजुर झुट नबोलेर भन्छु त्यो।
ल ल क्यामेरा समात्न, क्यामेरा फेस गर्न मैले सिकाएँ कि सिकाएन?
क्यामेरा फेस गर्न केही सिकाइछैन हजुरले यार।
ल जा, यही हो कि यो जोईहरूको कामै यही हो गाइज। भोलिको दिनमा सक्सेस भएपछि के भन्छ, के गर्थ्यो, खालि खाने काम घरमा गर्छ, के गर्छ, मैले पालेँ, केटी भएर मैले पालेँ भन्छ, भन्छ कि भन्दैन भने। अनि केटा मान्छे जसरी
त्यसो त मैले अहिले भन्नुपर्ने हो बाबु, तिमी बिहान 8 बजीसम्म सुतिरहेको छौ।
अहिले भन्न लागिसक्यो, 8 बजीसम्म सुत्छ पनि भन्यो। ल गाइज ठिक छ भन्यो नि यसले पनि आज आएर उही म्यारी कमवाला
ए अझ भन्छु तपाईँ
त्यही डाइलग हानिहाल्यो गाइज आज। अब भनौँ न भोलिको दिनमा यो किचनमा खाना पकाउला, कपडा धोला, बच्चालाई यताउता हेर्ला, भोलिको दिनमा बिजनेसमा सक्सेस होला, मानौँ न भ्लगमै सक्सेस फेमस होला कुनै दिन। अनि त्यति बेला मैले के भन्छु, यो घरमा बस्ती, भात खान्ती, सुत्ती, लुगा लाउँथी, मैले भन्न पाइन्छ?
खान्ती
केटा मान्छे भन्दै भन्दैन।
पाइँदैन।
मेरो बुढीले घर सम्हालिदियो, त्यसैले म बाहिर निस्केँ, राम्ररी काम गर्न पाएँ, मैले राम्ररी बाहिर हिँड्न पाएँ, यसले हेल्प गरेको हुनाले भन्छु। यो के भन्छ, मेरो कारणले पैसा चल्यो, मेरो कारणले टिकटकमा भिडियो चल्यो, मेरो कारणले सामान बिक्री भयो।
त्यो त मैले भनेकै छैन,
के भनी त अनि तैँले? अँ हजुरले सिकाइसकेर त अहिले म यति पर्फेक्ट भएँ, स्टार्टिङ त मैले गराएँ नि
तर सही कुरा बोल्नु स्टार्टिङ मैले गरेँ, इन्डिङ बिचमा हजुर आइसक्यो।
त। क्यामेरा फेस गर्न सक्थिनँ म त, म 2015देखि नै म यो क्यामेरा फेस गरिरहेको छु।
किन सक्दिनँ रे? ए भाइ,
क्यामेराको अगाडि आएपछि नै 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 लाज गर्थ्यो कि नै?
कहाँ गर्थ्यो रे?
ल छिटो छिटो मेकअप गरेर अगाडि आइज, मेरो बालेन दाइ आइसक्यो त्यहाँ।
हजुरकै दाइ हो।
ल बसेको छु गाइज, मजाले बसेको छु। अझै भनौँ नि 12 बजेर 5 मिनट भइसक्यो होइन, अझै अहिलेसम्म आएको छैन त्यो। अझ अब कति वेट गराउँछ यसले, आउँछ कि अब आउँछ कि भनेर यहाँ पछाडि ढोका छ नि त गाइज, यहाँ हेरेर बसेको छु। खै कति बेला आउँछ। बजार त पुरै खाली भइसक्यो, सबै मान्छे गइसक्यो पारी हेर्न बालेन दाइले। सो गाइज अब चाहिँ हामी होइन बाटोमा अहिले भनौँ न हाम्रो यो पुल बालेन दाइ आउने बाटो चाहिँ यो गाइज बाजुराबाट आउने अनि यहाँबाट चाहिँ यता बजार जाने रे। सो हामी बाटोमा कुरेर बसेछौँ, आएपछि एकचोटि यस्तो बालेन दाइलाई भेटिहालौँ भनेर। भेट त हुन्छ हुँदैन थाहा छैन, बट त्यही पनि जाँदैछौँ हेर्नलाई भनौँ न। सो गाइज यहाँ वेट गर्दा गर्दा भनौँ न धेरै वेट गरिसक्यौँ, लगभग 10-15 मिनट होइन। तर मेरो लाइफको फर्स्ट टाइम होला गाइज कोही नेताको लागि यति वेट गरेको मैले। आजसम्म कसै नेताको लागि मैले वेट गरेको थिएन। अब उहाँ चाहिँ अब भनौँ न कुनै पार्टीको अब वरिष्ठ नेता हुनुभयो पनि, बट हामी नेताको हैसियतले चाहिँ उहाँलाई चाहिँ उहाँ नेता हुनुहुन्छ भनेर त्यसै कारणले चाहिँ हामी उहाँको वेट गर्दै छैन कि। म चाहिँ उहाँको फ्यान हो नि त गाइज, उहाँको ऱ्यापको पहिल्यैदेखिको, सो त्यसै कारणले मात्रै वेट गरेको। अनि मसँगै हाम्रो दाइ पनि यहाँ वेट गरेर बस्नु भएको छ, उहाँको नि फर्स्ट टाइम हो अरे कुनै नेताको लागि यति वेटिङ, यसरी बाटोमा कुरेर बसेछौँ। गाइज अझ नि हामी वेटिङकै क्रममा छौँ गाइज। यो वेटिङ त खास बालेन दाइ त अब आफ्नो टाइममा हिँड्नुहुन्छ अरे, खास 2 बजे पुग्नुपर्ने, हामी 1 घन्टा अगाडि आएर उभिदियौँ कि, त्यसैले गर्दा पनि भनौँ न अलि धेरै नै वेट गर्नुपर्ने भयो। यति वेट लाइफमा फर्स्ट टाइम यो दाइले र मैले चाहिँ होइन फर्स्ट टाइम होला कसैको लागि यति वेट गरेको गाइज। यही बाटो हो गाइज आउने, सो वेटै गरेर बसेछौँ। सो गाइज फाइनली लगभग 2 घन्टा जति वेट गरिसकेपछि अब चाहिँ हामी लाग्दैछौँ घरतिर गाइज, किनभने चाहिँ बालेन दाइ चाहिँ अहिलेसम्म आउनु भएन, उहाँको टाइम पनि अलि नेपाली टाइम नै भयो। सो अब उहाँ जति बेला आउनुहुन्छ उति बेला नै हामी उहाँलाई भेट्न जानेछौँ गाइज, अहिलेलाई चाहिँ घर नै छौँ। सो गाइज फाइनली चाहिँ घर खानासाना खायौँ होइन, 1-1.5 घन्टा जति बस्यौँ अनि अहिले चाहिँ बालेन दाइ पुग्यो भन्दैछन्। सो अब जाँदैछौँ हामी चाहिँ। सो अब एकैछिन छोरीलाई ट्युसन पुर्याएर आऊँ। सबैजना गाइज होइन बालेन आयो भनेर कहाँ पुगिसक्यो, म चाहिँ यहाँ छोरीलाई ट्युसन पुर्याउन आएको छु गाइज, ढिलो भइसक्यो। ल छोरो गइस है, ल बाई छोरो बाई। फाइनल चाहिँ बालेन दाइ पुग्यो रे। सो अनि हामी पनि पुगिसक्यौँ गाइज यही भिडमा, आज दिनभरिको वेटिङ पछि। अब खै कहाँबाट देखिन्छ बालेन, उता जाउँ न हिँड्ने यार। सो गाइज हेर्न सक्नुहुन्छ यहाँ क्रेज बालेनको पुरै भिड हो यार, पछाडि भिड। ओ भाइ, सो गाइज भिड हेर्न सक्नुहुन्छ गाइज। सो गाइज लाइफमा फर्स्ट टाइम कोही कसैको लागि यति वेट गऱ्यौँ गाइज, आज फर्स्ट टाइम हो यो। लाइफमा कसैको लागि यति वेट गऱ्यो भने चाहिँ आज फर्स्ट टाइम होला गाइज, त्यो पनि बालेन दाइको लागि गरियो। सो गाइज बजारमा नि क्रेज हेर्न सक्नुहुन्छ बालेनको, यो ठाउँमा त यस्तो छ गाइज। ओ भाइ अँ पुल लिन चाहिँ रोक्यो। अगाडि
घन्टी।
घन्टी बच्चा बच्चाले थाहा भइसक्यो गाइज, खोइ के हो घन्टी घन्टी मात्रै भन्छन्। बालेनको क्रेज खत्रै भइसक्यो गाइज। फर्स्ट टाइम होला म कसैलाई भाउजू होइन यति 3 घन्टा वेट गरेँ हामीले, थाहा छ 3 घन्टा चक्र दाइ म गएर पुलनिर बस्या बसे आएन।
धेरै अनि
अझ घर आएँ, खाना खाएँ, अहिले गएँ हेरौँ, यति यति अलिअलि हेर्न पाएँ बालेनलाई, त्यति नै हो। बालेन हेर्न गएको खासमा हामी।
हेर मैले त पुरै।
म पारी गएको गाइज होइन, उसलाई हेरौँला भेटौँला हात साथ मिलाउला नि, यस्तो भिड मिलाउनै पाएन हात टाढाबाट। तपाईँहरूले जो नजिकबाट हेर्न पाउनु भयो, यहाँनिरबाट आएँ। तिमीले हेर्न पायो कि नै?
मैले हेर्न पाइनँ, म त सिधै बाथरुममा घुसेँ हो त।
किन?
त्यो भाउजूका लाग्दा।
भाउजूका लाग्दा आज हेर्न पाएन।
स्वागत गर्दा।
यस्तो गरेर।
गरे हो, तर चाहिँ यस्तो गरेको चाहिँ मैले देखेँ हो, तर मैले निकै भेट्नै पाएन।
तर यहाँनिर स्लो गरेको थियो होइन, हजुरहरूले फुलसुल ल्यायो फिक्स त्यहाँ थियो, एक ठाउँ त रोक्ने प्लान थियो उहीको। लास्ट अब सकिन लाग्यो बजार भनेर कहीँ देखेन मान्छे, अनि पुलनिर। सो गाइज फाइनली खाना खाएर अब चाहिँ सुत्न रुम आइपुगेँ म। अनि छोरो चाहिँ यहाँ फोन चलाएर बसेछन्। छोरो आज को आएको थियो छोरो हाम्रो बजारमा? बालेन। सो गाइज छोरो पनि बालेनलाई चिन्ने भइसक्यो गाइज। अरू कोही नेतालाई चिन्छ कि नै? अरूको नाम भन्दैछु। दुर्गेश। ल दुर्गेशलाई चिन्ने रहेछ मेरो छोरो, अनि बालेनलाई गाइज। भनौँ न भेट्न पाएन, टाढाबाट हेर्न पाएँ, ठिकै छ, राम्रो रहेछ मान्छे, जे होस् मधेसको मान्छे भनेर पनि गएको खासमा म भन्नुपर्दा होइन। अनि अल्का चाहिँ यहाँ छ गाइज, अहिले पनि मेकअप गरेरै बसेको छ। सो यस गाइज अब ठिकै छ, अब ढिलो भइसक्यो, अब राति कति 9 पनि बजिसक्यो। सो अब चाहिँ सुत्नुपर्छ गाइज, एकदमै ढिलो भइसक्यो। ठिकै छ। अनि आजको भ्लग चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो गाइज? मन परे लाइक गर्नु होला, कमेन्ट गर्नु होला, यस्तै यस्तै भ्लग हेर्न हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नु होला गाइज। सो आजलाई यति नै, bye, take care, see you soon in next vlog guys.